तत्कालीन काङ्ग्रेस एमाले सरकारले अहंकार र घमण्ड देखाएर नागरिकको मुख थुन्ने प्रयास गरेको भन्दै नागरिक स्तरबाट कडा विरोध हुने गर्थ्यो। कुनै एउटा निषेधित क्षेत्र तोकेर सरकारले नागरिकलाई नारा जुलुस गर्न नदिएको भनेर आलोचना पनि खेप्दै आएको थियो। तर वर्तमान अन्तरिम सरकारले पनि ठ्याक्कै यस्तै निर्णय गरेको छ। शुक्रबारदेखि लागू हुने गरी वर्तमान सरकारले काठमाडौँका विभिन्न 5 क्षेत्रहरूको नाम नै तोकेर 5 जनाभन्दा बढी भेला भएर प्रदर्शन, धरना र जुलुस जस्ता विरोधका कार्यक्रम गर्न नपाइने भन्दै आदेश जारी गरेपछि सरकारको आलोचना सुरु भएको छ। सरकारले राष्ट्रपति निवास, उपराष्ट्रपति निवास, नारायणहिटी दरबार सङ्ग्रहालय, सिंहदरबार र प्रधानमन्त्री निवासका 5 क्षेत्रहरूको नाम नै किटेर आन्दोलन र धरनामा बन्देज लगाएपछि सरकारको आलोचना सुरु भएको हो। यता राजनीति विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माले भने पहिलेको सरकारले गरेको कामको निरन्तरता भयो भनेर प्रश्न गर्ने नभएर जुनसुकै सरकारले पनि गरेका राम्रा कामको जुनसुकै सरकारले पनि फलो गर्नुपर्ने भन्दै यसलाई धेरै ठूलो विषय बनाउनु नपर्ने बताएका छन्।
देशको एउटा संवेदनशील क्षेत्रहरू हुन्छन्, के सबै जहाँ गए पनि जे पनि गर्न पाइन्छ त? जेएस मिलको सिद्धान्त जस्तो सबैले लिबर्टी हुन्छ भन्दैमा, स्वतन्त्र हुन्छ भन्दैमा सबै कुरा गर्न पाइन्छ त? तपाईँले हात एउटा बसको सिटमा बसिराख्नु भने हात फैलाउनु भयो भने सिट खुट्टाको अर्कोमा राख्नु भयो भने अर्को मान्छेलाई असर पर्दैन? त्यस्ता कुराहरू कहाँ हुन्छ? त्यसै कारणले अब यो फलाना दियो, अब अहिलेको सरकारले केही संवेदनशील क्षेत्रहरूलाई नयाँ प्रसङ्गमा परिवर्तन गर्नुपर्ने पनि हुन्छ। त्यसो हुँदाखेरिमा अहिले हडताल सरताल गर्ने बेलाको अवस्था पनि त होइन नि। त्यसै कारणले अब हडताल के का लागि?
शर्माले जेनजी आन्दोलनपछि देश नै खरानी भइसकेको अवस्थामा सरकारले पूर्व तयारी अपनाएको भन्दै यसलाई स्वाभाविक रूपमा लिनुपर्ने समेत बताएका छन्। तर काठमाडौँ जिल्ला अधिकारी ईश्वर राज पौडेलले भने विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता आपराधिक काम हुन सक्ने भन्दै यी क्षेत्रहरूमा विरोध तथा प्रदर्शन गर्न निषेध गरेका थिए। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।